साथीहरू, फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई राइट ट्र्याक नेपाल युट्युब च्यानलमा। आज पनि हामीले एकदम महत्त्वको बारे छलफल गर्नेछौँ जुन हाम्रो शरीरलाई एकदमै आवश्यक हुनेछ, त्यो हो पानी। पानी हाम्रो जीवनमा एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ र स्वास्थ्य हुन पनि एकदमै महत्त्वपूर्ण हुन्छ साथीहरू। त्यसैले चाहिँ मैले पानीको बारेमा संक्षिप्त रूपमा एकदमै राम्ररी स्पष्ट तरिकाले हजुरहरू समक्ष राखिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हजुरहरूको स्वास्थ्य जीवनका लागि एकदमै फाइदा मिल्नेछ भन्ने आशा गर्दै भिडियोलाई अगाडि बढाउँछु। हजुरहरूलाई थाहा नै होला, हाम्रो शरीरबाट निरन्तर चाहिँ हामीले काम गर्दा होस् या गर्मीको समयमा होस् अथवा हाम्रो मूत्रबाट चाहिँ पानी चाहिँ बगिरहेको हुन्छ, चाहे त्यो पसिनाको रूपमा होस् चाहे त्यो मूत्रको रूपमा होस्। साथीहरू, गर्मीको महिनामा त झनै त्यसै पनि हाम्रो पसिना खलखल्ती निस्किरहेको हुन्छ साथीहरू। र हामीलाई पानीको महत्त्व चाहिँ कति हुन्छ भन्ने हाम्रो त्यो तिर्खाबाट चाहिँ थाहा हुन्छ हामीलाई गर्मीको समयमा साथीहरू। तर हामी सबै मानिसले चाहिँ व्यवस्था गरिरहेको हुन्छौँ, पानीलाई एक नर्मल चाहिँ सम्झिरहेका हुन्छौँ साथीहरू। त्यसैले चाहिँ त्यस्तो कहिले पनि नसम्झिनु होला होइन, किनभने पानीको महत्त्व चाहिँ निकै नै ठुलो छ र हाम्रो शरीरको लागि निकै नै फाइदाजनक मात्रै काम गर्ने गर्दछ साथीहरू। अब कुरा गरौँ हामीले दिनहुँ पानी कति पिउने त, कति पिउँदा हाम्रो शरीरलाई स्वास्थ्य हुन्छ र त्योभन्दा धेरै मात्रा चाहिँ नपिउने भन्ने बारे चाहिँ म हजुर समक्ष राखिरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। हाम्रो पुरुष साथीहरूले चाहिँ 3.5 लिटर जति दिनहुँ चाहिँ पिउने बानी बसाल्नुहोस्। त्यसो गर्नु भएको खण्डमा हजुरहरू स्वास्थ्य रहनुहुनेछ र निरोगी पनि हुन मद्दत गर्नेछ साथीहरू। महिला दिदीबहिनीहरूको कुरा गर्नुपर्दा चाहिँ उहाँहरूले 2देखि 2-2.5 लिटर चाहिँ दिनहुँ चाहिँ खानु नै पर्ने हुन्छ साथीहरू। किनभने हामीले खाने खानाहरूमा पनि पानीको मात्रा त पाइन्छ, तर त्यति धेरै हाम्रो शरीरलाई पुग्ने पानीको मात्रा चाहिँ कहिले पनि पाउँदैन। त्यसैले चाहिँ हामीले पानीको सेवन चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। त्यसैले हामीले निरन्तर दिनहुँ चाहिँ पानी पिउने बानी बसाउनुपर्छ। अनि हामीले दिनहुँ फलो गरेको खण्डमा चाहिँ हाम्रो शरीरमा चाहिँ एनर्जी प्रड्युस हुने होइन, हाम्रो यो छालाहरूमा चाहिँ ग्लो ल्याउने साथीहरू, भोक पनि कम लाग्ने गर्छ र अनि हाम्रो शरीर धेरै पानी पिइसकेपछि चाहिँ हाम्रो मूत्रबाट भएर चाहिँ फोहोर सबै बग्ने हुँदा चाहिँ हामीलाई स्वास्थ्य रहन चाहिँ मद्दत गर्छ साथीहरू। त्यस्तै अब हामीले धेरै प्यास लागिरहेको हुन्छ, हामीले पानी नै खाएका हुँदैनौँ, त्यस्तो समयमा पनि त्योभन्दा अघि चाहिँ हामीले पानीको मात्रा चाहिँ थोरै थोरै भएर पनि खाइसकेको हुनुपर्नेछ। हाम्रो शरीरलाई पानीको अभाव छ भन्ने चाहिँ हुन दिनु हुँदैन साथीहरू। त्यसो निरन्तर त्यस्तो उपाय चाहिँ तपाईँले फलो गर्नुभएको खण्डमा तपाईँ स्वास्थ्य रहन सक्नुहुनेछ। यदि तपाईँले निरन्तर पानी सेवन गर्नु भएन, लापरवाही गर्दै आउनुभएको छ भने साथीहरू तपाईँलाई चाहिँ तनाव हुने होइन, अनि कब्ज जस्तो समस्या, त्यसपछि चाहिँ किडनीको समस्या चाहिँ धेरै व्यक्तिहरूमा चाहिँ देख्ने गरिरहेको छ। त्यसैले पनि हामीले चाहिँ निरन्तर पानीको सेवन चाहिँ कहिल्यै पनि छोड्नु हुँदैन साथीहरू। किनभने हाम्रो किडनीबाट हुँदै चाहिँ पिसाब बाहिर निस्किने हुँदा चाहिँ टक्सिन्सहरू चाहिँ बाहिर निस्किन्छन् र हामी चाहिँ स्वास्थ्य रहन चाहिँ मद्दत गर्ने हुँदा चाहिँ पानीको चाहिँ त्यस्तै महत्त्व छ साथीहरू। यदि हजुरहरू स्पोर्टतिर रुचाउनुहुन्छ, फुटबल, क्रिकेटहरू होइन, यसै दौडिने खेलहरू चाहिँ धेरै मात्रामा खेल्नुहुन्छ र पानीको सेवन गर्नुहुन्न भने त्यस्तो अवस्थामा पनि तपाईँ डिहाइड्रेसनको शिकार हुन सक्नुहुन्छ। त्यसैले चाहिँ केही प्लेइङहरू चाहिँ गर्दा चाहिँ निरन्तर 4 लिटरसम्म चाहिँ थोरै थोरै गरेर चाहिँ खानु नै पर्ने हुन्छ साथीहरू। किनभने हाम्रो शरीरमा ऊर्जा प्राप्त भइरहोस् र हाम्रो थकावटको महसुस पनि त्यति नहोस् भन्नलाई चाहिँ हामीले पानीको सेवन गर्नुपर्छ। पानीले पनि इनर्जी प्रड्युस गर्छ, मेन्टेन गर्छ, टेम्परेचर मेन्टेन हुन्छ साथीहरू, हाम्रो दिमाग पनि फ्रेस हुन्छन्। र एउटा उपाय, यस्तो गल्ती कहिल्यै नगर्नुहोला, जुन उभि उभि हजुरहरू पानी पिउनुहुन्छ त्यस्तो चाहिँ नगर्नुहोला। त्यसो गर्नुभएको खण्डमा तपाईँले पानी पिउँदा चाहिँ सिधै हाम्रा जोड्नेहरूमा, घुँडाहरूमा जाने भएकाले त्यस्तो चाहिँ गर्नु हुँदैन। हाड जोड्ने दुख्ने समस्या चाहिँ आउन सक्छ। यदि हजुरहरूले को समयमा चाहिँ आफूले यसलाई 1.5-2 लिटरसम्म चाहिँ खानुभए पनि पुग्छ साथीहरू, किनभने चिसोको समयमा हामीलाई धेरै पानीको चाहिँ त्यति जरुरत हुँदैन। त्यसैले चाहिँ कमै खाँदा पनि केही फरक पर्दैन। तर चाहिँ गर्मीको बेला भने चाहिँ हामीले चाहिँ दिनहुँ धेरै पानी पिउने बानी बसाल्नै पर्छ आफ्नो स्वास्थ्यको लागि भनेर चाहिँ साथीहरू। हजुरहरूले चाहिँ बिहानै उठेर चाहिँ पानीको सेवन गर्दा चाहिँ हजुरहरूलाई एकदमै राम्रो चाहिँ बेनिफिट हुनसक्छ। त्यसैले बिहानको सुरुवातमा चाहिँ पानी हजुरले ब्रस नगरी चाहिँ अगाडि पानी चाहिँ पिउन सक्नुहुन्छ, हजुरहरूलाई एकदमै फाइदा मिल्नेछ साथीहरू। र हजुरहरूले खाना खाइसकेपछि पनि तत्कालै पानी नपिउन कहिले पनि होइन, कि त आधा घन्टादेखि 1 घन्टा पछिको समयमा चाहिँ हजुरहरूले पानी खाँदा चाहिँ एकदमै निकै उपयुक्त र फाइदाजनक चाहिँ मानिएको छ साथीहरू। यही नै थियो आज मैले आफूले जानेका केही थोरै उपायहरू चाहिँ हजुरहरू समक्ष राख्ने कोसिस गरेँ साथीहरू। थोरै पनि इन्फर्मेसन राम्रो छ भन्ने लागेको छ भने कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला र हामीलाई सब्सक्राइब गरी हामी कहाँ पनि जोडिन सक्नुहुन्छ यस्तै यस्तै नयाँ राम्रो इन्फर्मेसनहरूका लागि पनि। हस् त आजलाई यति नै साथीहरू,